बरानी बहिनीले रक्षा गरून्।
तपाईँको नाम भन्नु।
मेरो राजु रामजाली।
ल खोपराको पँध्याराको भुइँ भुइँनी राजु रामजालीको कसैले आयो राम्रो हुने गर्दै, मनले आँटेको ताएको चिताएको पुरा हुने गर्दै, दुङ्गा नआउने गर्दै, लेख्न लाने गर्दै।
दिपेन्द्र कर्बुजालाई पनि भन्नु त।
दिपेन्द्र कर्बुजालाई पनि।
म त
दर्शन गर्नु।
ल हुन्छ बस। हाम्रो चाहिँ नास्ता पानी भयो खोप्रा डाँडाबाट। अब एकछिनपछि हिँड्ने कार्यक्रम छ। नास्ता चाहिँ भयो हाम्रो। हाम्रो चाहिँ आज खोप्राको बसाइ पछाडि अब चाहिँ हामी नास्ता पानी गरेर आज तेर्सो दिनको यात्रा सुरु भएको छ। हेर्दै जानुहोला। हामी चाहिँ आज खयर खोलामा बस्ने कार्यक्रम छ। हेर्दै जानुहोला।
ए भयो कुकुरहरूको।
अर्को सिनमा।
ल ए तिनजनालाई धपाइदिइरहेको। ओइ आज खोप्राबाट खयर जान लाग्यो। ए खयर भन्न आएछ, खयर खोला। ऊ माथि टोली माथि छन् बाउ छोरा यहाँ।
खोप्रा डाँडादेखि माथि जाँदै गर्दा गाईबस्तुलाई खाने पानीको व्यवस्था पनि गरिदिएको रहेछ। यसमा साथीहरू माथि पुगेका छन्। चाहिँ 8:30 बजे हिँडेको खोप्रा लेक डाँडाबाट। आज हामी कहाँ बस्ने?
खयर खोला।
खयर खोला। अब 3 घन्टाको यात्रा छ। सबै
बाटोमा जाँदै गर्दा गर्दै जाँदा बाटोमा भेटिएको भेडेगोठ अनि फुलहरू।
बाटोमा जाँदै गर्दा भेटिएका फुलहरू हेर्नुहोस्। यति राम्रो फुल छ, हेर्नुहोस्। आहा, यति राम्रो फुल फुलेको छ, हेर्नुहोस् साथी हो। ए खोप्रा जाने बाटोमा जाँदै गर्दा भेटिएको फुल हो यो। हेर्दै जानुहोला, अर्को सिनमा भेटौँला। धन्यवाद। अहिले चाहिँ 10 बज्यो। हामी 8:30 बजे हिँडेको। अहिले चाहिँ यहाँ बिच बाटोमा आइपुगेको छ। अझ टाइम कति लाग्छ थाहा छैन। खोल खोलिस् खोल। खै। ल सबैले खाऊ है, हामीले पनि खानु पऱ्यो। छेपर मसरी चेस। थोरै पावर सक्यो क्या।
पावर सिद्धियो अनि पावर हाल्नु पऱ्यो नि एकछिन।
दिपेन्द्र गर्बुजाको कोसेली आयो, सुनौलो सिद्ध उहाँले मनले आँटेको तागेको पुऱ्याइदिनुहोस्।
हामी चाहिँ अहिले खोपरा डाँडाबाट हिँडेको 8:30 बजे हिँडेको। अहिले चाहिँ 10:45 बज्यो। हाम्रो यात्रा सुरु हुँदैछ। अनि अर्को फेरि फेरि हेर्दै जानु होला। धन्यवाद।
कहाँ पुगिन्छ? केही भन्न ठुलो बा?
दृश्य चाहिँ एकदम राम्रो राम्रो छ है। हेर्नुहोस्, साथीहरू आउँदैछन् तल।
है? हो, ऊ त तलको चाहिँ।
मजा आयो।
मजा आयो ठुलो बा।
मजा आयो। सबै साथीहरू हेर त, यस्तो आउनुभएको छ। धेरै उकालो छ यहाँ। आमा। यहाँ चाहिँ सानो रेस्टुरेन्ट रहेछ। यो रेस्टुरेन्टमा कफी, चिया खान पाउँछ। यसमा हाम्रो साथीहरू पछाडि आउँदैछन्। तल तल कुहिरोभित्र पनि मान्छेहरू आउँदैछन्। यो उकालो छ, एकदम उकालो छ। चाहिँ हामी आज खयर खोलामा बस्ने छ। अब फेरि तपाईँ अर्को दृश्यमा भेटौँला। तल तलबाट आउँदैछन् साथीहरू, हेर्नुहोस्। उहाँ पनि आउँदैछन्। धेरै उकालो छ। कोही चाहिँ यहाँबाट हिँड्न नसकेर फर्किएको छन् साथीहरू। हेलो, म पनि तलबाट यहाँसम्म आइपुगेको छु। हेर्नुहोस् साथीहरू, वा, तल।
चाहिँ खोप्रा डाँडाबाट अहिले 8 बजे हिँडेको, 8:30 बजे हिँडेको, अहिले चाहिँ नौलो वन खयर खोलासम्म आइपुगेको छ। त्यसको बिचमा चाहिँ भेरी गोठा गोठ पनि देखियो, त्यसको एक क्लिक गरेको छ, हेर्नुहोला। अर्को सिनमा चाहिँ फेरि भेटौँला। धन्यवाद। अहिले चाहिँ महारानी बराही उसलाई पुज्नलाई सबैले बक्कल गरेको साँडहरू। यो सब चाहिँ बक्कल गर्नेहरूले किनेको हो। यो खयर बरानीलाई चराउनलाई। खयर खोलाको भेडाको गोठान 400 भन्दा माथि छ यो, हेर्नुहोस्।
यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी
खयर खोलाको भेडागोठ। अहिले हामी बस्ने ठाउँ चाहिँ भेडागोठ देख्नुहुन्छ। यहाँ बाटो हिँडेको यो चाहिँ भेडागोठ 500
लाउने, वनपाखामा रुच्दै झरीमा
खयर खोलाको भेडागोठ हेर्नु होला। फेरि अर्को सिनमा भेटौँला।
कहिले सुखमा
धन्यवाद। हामी चाहिँ अहिले खयर खोलामा आइपुगेका छौँ।
सधैँ।
अहिले ठिक 1 बजेको छ। अहिले हामी खयर खोलामा आइपुगेको लगभग 8 घन्टा भयो। फेरि अर्को सिनमा चाहिँ भेटौँला। हामी चाहिँ अहिले खयर खोलाको भेडागोठ होटलमा आइपुगेको छौँ। आज हामी यसमा बास बसेर भोलि 4 बजीदेखि खैरबरा मन्दिरमा जानेछौँ। हेर्दै हेर्दै जानुहोला। यो भोटे कुकुरको त्यो घाँटीमा किन लगाएको भने बाघले घाँटीमा समात्छ भनेर लगाएको। यो साथी हो, यो सब यो भक्कल गरेर बारानी के अरे मन्दिरमा, बराही मन्दिरमा चराउनको लागि ल्याएको यो सबै चाहिँ यो 400 भन्दा बढी छ यो भेडा बाख्राहरू। यो सबै हो कति बिक्छ बेचेर यो सबजनाले यसमैबाट भक्कलको लागि लिएर जाने, किनमेल गर्नको लागि सबै चाहिँ त्यहाँ पहिले नै फोन गरेर बुक गरेर नाम लेखाएको हुने रहेछ। अनि नाम लेखा अनुसार सबैजनालाई नामबाट बोलाउने, फल्ना फल्ना भनेर, अनि त्यसपछि त्यो साँड चाहिँ दिन्छन्। अनि भोलि बिहान चाहिँ 12:30 बजे या 1 बजेबाट मान्छेहरू चाहिँ यहाँबाट यो भेडागोठबाट खैरबरा मन्दिरतिर लाग्दो रहेछन्। यसमा बेच्नको लागि पहिले नै यो भेडागोठलाई लिएर यहाँ यसमा राखेको हुने रहेछ। अनि त्यस पछाडि चाहिँ यसमा सबैले बुक गरेर राखेको हुनेछ। बुक गर्दै अनि अब नाम लेखाएको राखेको हुनेछ। अनि सबलाई फल्ना फल्ना भनेर बोलाएर यो चाहिँ भेडा साँड चाहिँ दिँदो रहेछन्। अनि भोलि बिहान 12:30 बजेबाट मान्छेहरू अब जाने सुरु हुन्छ।
बस
यसबाट यहाँबाट लगभग 3 घन्टा चाहिँ भोलि बिहान फेरि खैरबरा मन्दिरमा पुग्नलाई लाग्छ।
भेडा चाहिँ बिक्रीमा सार
हेर्दै जानु होला तपाईँहरू पनि।
अनि भक्कल गर्नलाई सारको बिक्री गर्दै रहेछन्।
अब भोलि बिहानको दृश्य यो भेडागोठको दृश्य हो।
र ठाउँ पनि रहेछ।
आज हामी यसमै बास बसेको छ।
यो चाहिँ
अनि यहाँ चाहिँ भक्कल भएका मान्छेहरूले सबैले बोका, भेडा, बोका, साँड किनेर आफ्नो आफ्नो डोरीले बाँधेर भोलि बिहान 12:30 बजेदेखि चाहिँ प्रस्थान मन्दिरतिर गर्दो रहेछन्।
बराई मन्दिरमा चाहिँ भोग दिनलाई आफ्नो भक्कल भएको सबैले चाहिँ त्यो लगेर भोलि चाहिँ आथा लाने कार्यक्रमको क्रममा चाहिँ यो चाहिँ भेडा चाहिँ छ।
अनि त्यस पछाडिको रातिको दृश्य थोरै म देखाउँछु, हेर्दै जानुहोला अर्को सिनमा।
अनि यो चाहिँ यो दृश्य चाहिँ हो।
खैर खोलाको दृश्य हो। आज यसमा बसेर हामी आज कहाँबाट आइयो भने खोपडा डाँडाबाट 5.5 घन्टा लाग्यो होला। त्यस पछाडि 5.5 घन्टा पछाडि हामी आज खैर खोलामा आइपुगेको छौँ। अनि यो चाहिँ सबै होटल हो। सब आफ्ना भक्कलहरू फुकाउनको लागि साँड, भेडा, बोका चराउने क्रममा यो अहिले बिक्री हुँदैछ, सबैले हेर्दैछन्। आज चाहिँ खैर खोलाको बसाइ छ। अबदेखि फेरि अर्को दृश्यमा हेर्नुहोला। यसमा सबै तीर्थयात्रीहरू बस्ने टनेल हो। यो टनेल 3-4वटा टनेल छ। यो टनेलमा सुतेको मान्छेहरू हेर्दै जानु होला। हेर्नु सबै मान्छेहरू चाहिँ यो टनेलमा सुत्नुपर्छ। हामी चाहिँ यो टेन्ट टाँगेर यहाँ माथितिर चाहिँ सुत्ने ठाउँमा बसेको दृश्य हो यो।
ऊ पुल हेर्दै त्यो नछुने।
यो चाहिँ म टेन्ट टाँग्दैछु। हामी चाहिँ यहाँ बसिन्छ आज रात। अनि भोलि बिहान 12:30 12 बजीतिर उठेर चाहिँ हामी चाहिँ मन्दिरतिर लाग्नेछौँ। भोलि बिहान मन्दिरको दृश्य पनि देखाउनेछु, हेर्दै जानुहोला। अर्को सिनमा चाहिँ फेरि भेटौँला।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले।
हड्डी सिटाको भातलाई पनि त्यही हो।
के को भात?
हड्डी सिटाको।
त्यही हो, मासु भात।
मासु भात पनि त्यही।
अहिले?
मलाई त्यहाँ भात गइसकेको छ, अब भात खान्छु मैले। आज हामी यो होटलमा बसेर खाएको। खाना चाहिँ अब खाने सुरु भएको छ। ल ल।
भात कति हो? मासुसँग?
यस्तोमा पकाएर। ल सुरु भयो मेरो त।
ठुलो हड्डी खानु मन लागिसक्यो त, यहाँ खानु न त। ल,
होइन, ठिक छ। अलि ठुलो छैन हड्डी।
तपाईँलाई I love you भने मैले ल्याइदिएको।
ठुलो ठुलो हड्डी छ।
बिहान चाहिँ हामी खोपडा डाँडाबाट 7:30 बजे हिँडेको। अनि त्यसपछि हामी यहाँ चाहिँ लगभग 4 बजीतिर आइयो। अनि अब अहिले मैले खानासाना खाएँ, बिहानको नि बेलुकाको नि खाना खाएँ। अब स्लिपिङ गर्ने, सुत्ने तर्खरमा छु। भोलिको खैरबडा मन्दिर जानलाई बिहान 4:30 बजीबाट लाइन बस्नुपर्छ भन्छन्। उहाँ जानलाई 2 घन्टा, त्यसपछि बल्ल मन्दिरमा सुरु हुन्छ। भोलि बिहानको सिन हेरिजानु होला।